उहाँ चाहिँ हाम्रो अभिलाषाजी भर्खरै नर्मल डेलिभरी भएको। कति बजी भयो अरे डेलिभरी भन्नुहोस् त?
5 बजेर 14 मिनटमा।
14 मिनटमा है। अब कहिले बिर्सिँदैन नि। ल, छोरा भएको छ 2.6 केजी होइन, वेट त त्यति धेरै होइन, तर पनि एउटा कुरा चाहिँ अहिले धेरैजना मेरो उमेर त अलिक कम छ ला, के हुने होला भनेर पनि सोचिरहनु भएको हुन्छ नि। ल, हजुरको एज भन्नुहोस् त।
20।
20 होइन, 20 इयर्समा फर्स्ट डेलिभरी गर्नुभयो होइन।
हजुर। हजुर।
अनि हजुरलाई नर्मल डेलिभरीको लागि के रहेछ त ल सबैभन्दा होइन, अहिले भर्खर डेलिभरी भयो होइन, के कुराले गर्दा चाहिँ नर्मल डेलिभरी भयो, के गरेँ जस्तो लाग्छ आफूलाई?
हजुर। नर्मल डेलिभरी गराउँदा गर्न चाहिँ डक्टरहरूको अब ह्याबिट अनुसार नै पर्दो रहेछ।
को?
मलाई चाहिँ त्यो फिल गरेँ।
अनि अर्को जस्तो हजुरसँगै हुनुहुन्थ्यो नि, को को हुनुहुन्थ्यो अरे बाहिर?
हजुर। बाहिर मेरो सानी हुनुहुन्थ्यो अनि त्यसपछि जेठानी दिदी।
सानीमा पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँहरू एकदमै हेल्पफुल हुनुहुन्थ्यो होइन। कति हजुरलाई त्यो डेलिभरी भइसकेको मान्छे चाहिँ सँगै हुँदाखेरि यसो हो नि त बाबा भनेर बुझाउने हुन्छ नि त।
हजुर हजुर
जस्तै एकजनाको चाहिँ नन्द हुनुहुन्थ्यो, नन्द आफैले कहिले पनि अब उहाँको त बिहे नै भएको छैन अनि डेलिभरी देखा पनि छैन र डेलिभरी हुने मान्छे आफैले पनि कसै पनि कहिले पनि आएर हस्पिटलमा डेलिभरी नै देखाएको छैन होइन। सो त्यसो हुँदाखेरि त कति गाह्रो भयो नि त, के भइरहेछ भने जस्तो। आज हजुरलाई चाहिँ सम्झाउने मान्छे हुँदा होइन, सानी आमा हुँदा, मान्छेहरू हुँदाखेरि कति अनि श्रीमान यताउता सामान लिन जाने, तल यताउता गर्ने श्रीमान हुनुहुन्थ्यो।
अनुभव भएकै मान्छेहरू चाहिँ आफूसँग हुँदा कम्फर्ट हुने रहेछ। हजुर।
हामीले त्यो कुरा विचार गरिरहेछौँ नि त होइन।
हजुर।
हामी डेलिभरी गर्ने टिम त छँदैछौँ होइन, त्यो छुट्टै कुरा, तर त्यो बाहेकको ती हौसला प्रदान गर्ने कुराहरूले कति सजिलो हुन्छ नि त डेलिभरी। सो नर्मल डेलिभरी हुँदाखेरि चाहिँ आफ्नो मान्छे हुनु चाहिँ साँच्चीकै मलाई चाहिँ सधैँ कि अस्पतालमा त्यो फिल हुन्छ कि त्यो सबैभन्दा मुख्य कुरा हो है, त्यो डेलिभरीको बेलाको लागि, अस्पताल आइसकेपछिको लागि भने जस्तो लाग्छ। हामी यसरी नै महिला शिशु स्वास्थ्य र अस्पतालको विभिन्न होइन हरेक दिन हुने कुराहरू चाहिँ छलफल गर्दै गइरहेका छौँ। धेरै कुराहरू हजुरले नै हेर्नुहुन्थ्यो भने होइन र?
हजुर, हेर्थेँ।
नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई happy pregnancy, have a good day, Nepalese doctor. Thank you अभिलाषाजी।
Thank you sir.